नमस्ते साथीहरू, म परशुराम पाण्डे। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ अल टिप्स इन नेपाल। साथीहरू, म तपाईहरुलाई आज बताउने छु हाम्रो स्क्रिन रेकर्ड कसरी गर्छौं, हाम्रो मोबाइल फोनमा हामी स्क्रिन रेकर्ड कसरी गर्न सक्छौं। खासमा चाहिँ हामीलाई युट्युबमा टेक्निकल भिडियो बनाउँछौं भने त्यसको लागि हामीलाई धेरै जरुरत पर्छ स्क्रिन रेकर्ड। त्यस कारणले हामी कोहीसँग भिडियो कल गर्छौं, कुनै सेटिङहरू हामी मिलाउन सक्दैनौँ, हामी साथीसँग सोध्छौँ, हामी साथीलाई सेन्ड गर्छौँ भिडियो, या त हामी कसैलाई त्यो भिडियो हामी सेन्ड गर्न चाहन्छौँ स्क्रिन रेकर्ड गरेर, तर हामीलाई स्क्रिन रेकर्ड गर्न थाहा छैन र त्यो स्क्रिन रेकर्ड चाहिँ कसरी गर्न सकिन्छ त, युट्युबमा कसरी भिडियो हाल्न सकिन्छ स्क्रिन रेकर्ड गरेर, म त्यसको लागि तपाईहरुलाई भन्ने छु साथीहरू। कुन चाहिँ एप राम्रो रहनेछ तपाईहरुको लागि, कुन चाहिँ एप बेस्ट रहनेछ त्यसको लागि म बताउने छु। र मेरो मोबाइलबाट जति पनि स्क्रिन रेकर्ड गरिएका छन्, जति पनि मेरो YouTube channel all tips in नेपालमा जति पनि भिडियो अपडेट भएका छन् तीमध्ये सबै भिडियोहरू चाहिँ मैले जुन म अहिले गरिरहेको छु स्क्रिन रेकर्ड त्यस एपद्वारा मैले गरिरहेको छु। र म त्यो एप कुन चाहिँ हो, म कुन चाहिँ एपबाट भिडियो रेकर्ड गरिरहेको छु, म त्यसको बारेमा तपाईँलाई बताउने छु साथीहरू। ढिला नगरिकन आज सुरु गर्नेछौँ हामी स्क्रिन रेकर्ड कसरी गर्न सक्छौँ त्यसको बारेमा म तपाईँलाई बताउँछु।
साथीहरू, हामी स्क्रिनतर्फ आइरहेका छौँ। साथीहरू, मोबाइलको स्क्रिनमा तपाईँहरू देख्न सक्नुहुनेछ साथीहरू। र म तपाईँहरूलाई बताउने छु हाम्रो स्क्रिन रेकर्ड कसरी गर्ने भन्ने बारेमा साथीहरू। जुन कुनै जस्तो हामी चाहिँ कुनै यो इन्स्टाग्राममा हामी यसलाई रेकर्ड गर्नु छ, यो चाहिँ हामीलाई डिस्प्ले यो अब रेकर्ड गर्नु छ। र अहिले जुन चाहिँ अहिले म रेकर्ड गरिरहेको छु साथीहरू, यसरी रेकर्ड कसरी गर्न सक्नुहुनेछ साथीहरू। यो रेकर्ड भइरहेको छ अहिले। यसरी रेकर्ड कसरी गर्न सक्नुहुन्छ, जुन चाहिँ म्यासेजहरू हामी मेसेन्जरमा, फेसबुकमा, इमोमा जो कोहीसँग कुरा गरिएको, अहिले म कोहीसँग भिडियो कल गरिरहेको छु, यो रेकर्ड कसरी गर्न सक्नुहुन्छ भन्ने बारेमा म बताउने छु साथीहरू। त्यसको लागि साथीहरू तपाईँहरूले चाहिँ सिम्पली एउटा प्ले स्टोरमा गएर एउटा एप डाउनलोड गर्नुपर्नेछ साथीहरू। त्यो एप चाहिँ तपाईँहरूले चाहिँ म तल डिस्क्रिप्सनमा पनि दिनेछु एपको लिङ्क। र तपाईँहरूले चाहिँ प्ले स्टोरमा गइसकेपछि चाहिँ साथीहरू यहाँ एउटा सर्च गर्नुपर्नेछ साथीहरू, जुन चाहिँ रहेको छ एपको नाम मोबिजन। यहाँनिर देख्न सक्नुहुनेछ मोबिजन, यहाँनिर यो सर्च गर्नुहोला साथीहरू, MOBIZEN। तपाईँहरूले चाहिँ यो सर्च गरिसकेपछि साथीहरू यहाँ सुरुमै आउनेछ स्क्रिन रेकर्ड, मोबिजन स्क्रिन रेकर्ड भनेर चाहिँ यहाँ देखाउनेछ साथीहरू। तपाईँले चाहिँ यसलाई चाहिँ डाउनलोड गर्नुहोला साथीहरू। मैले चाहिँ यसलाई अलरेडी डाउनलोड गरिसकेको छु साथीहरू। र तपाईँहरूले चाहिँ यसलाई डाउनलोड गरिसकेपछि यहाँ चाहिँ इन्स्टल भनेर देखाउनेछु। मलाई चाहिँ अपडेट भनेर देखाइरहेको छु साथीहरू, किनकि मैले रेकर्ड गरिरहेको छु। सो म तपाईँहरूलाई यहाँ अपडेट गर्ने छैन, यहाँ ओपनिङ भनेर देखाउनेछु साथीहरू यहाँनिर। र साथीहरू यसलाई चाहिँ डाउनलोड गरिसकेपछि तपाईँहरूले चाहिँ युट्युबको लागि यदि लगाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूले एउटा सेटिङ गर्नुपर्नेछ, जुन चाहिँ हामीलाई सजिलो सेटिङ रहेको छ साथीहरू। त्यसको लागि सेटिङको लागि साथीहरू तपाईँहरूले चाहिँ यो साउन्ड चाहिँ इनेबल राख्नुपर्नेछ साथीहरू। यो इनेबल भइसकेपछि तपाईँले जे बोल्नुहुन्छ त्यो चाहिँ रेकर्ड रहनेछ साथीहरू, रेकर्ड बस्नेछ। र तपाईँले चाहिँ यहाँ फेस क्याम भनेर देख्न सक्नुहुनेछ। यहाँनिर चाहिँ तपाईँले यसलाई अन गरिदिनु भयो भने साथीहरू तपाईँको क्यामेरा आउनेछ यसबाट। यहाँनिर यसलाई अन गर्नुभयो भने क्यामेरा तपाईँले रेकर्ड गरिरहेको बेला आउनेछ। र यहाँ चाहिँ my on watermark भनेर देख्न सक्नुहुनेछ। यहाँनिर तपाईँले यसलाई अन गरिदिनु भयो भने तपाईँको चाहिँ वाटरमार्क लाग्नेछ साथीहरू। मोबिजन लोगो यहाँनिर तपाईँको केही लेखेर पनि राख्न सक्नुहुनेछ, तपाईँको फोटो पनि राख्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ अर्को सिस्टम रहेको छ साथीहरू। यहाँनिर चाहिँ काउन्टडाउन भनेर यहाँनिर टाइम राख्न सक्नुहुनेछ साथीहरू। र यहाँनिर रेकर्डिङ टाइम पनि तपाईँहरू यहाँ राख्न सक्नुहुनेछ र स्टोर तपाईँहरूले चेन्ज गर्न सक्नुहुनेछ। र यहाँनिर चाहिँ यहाँ यसैको एप पनि डाउनलोड गर्न सक्नुहुनेछ, लन्च एडिटर भनेर। र ल्याङ्ग्वेजहरू यहाँबाट तपाईँहरूले मिलाउन सक्नुहुनेछ साथीहरू। र मेन कुरा चाहिँ तपाईँहरूले साउन्ड इनेबल गर्नुहोला साथीहरू। र साउन्ड इनेबल गरिसकेपछि यसको चाहिँ वाटरमार्क हटाउनु होला। यति गरिसकेपछि तपाईँहरूको स्क्रिन रेकर्ड हुनेछ र स्क्रिन रेकर्ड भइरहेको छ साथीहरू अहिले। र म अहिले स्क्रिन रेकर्ड भइरहेको कारणले गर्दाखेरि मैले तपाईँहरूलाई कसरी स्क्रिन रेकर्ड हुन्छ भनेर मैले देखाउन पाइनँ। यहाँनिर क्लिक गर्ने बित्तिकै साथीहरू स्क्रिन रेकर्ड अटोमेटिक यहाँनिर आउनेछ र स्क्रिन रेकर्ड हुनेछ साथीहरू। साथीहरू आजको लागि यति नै। र हाम्रो च्यानलमा यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर साथ दिनुहोला। म हजुरहरूलाई रिक्वेस्ट गर्दछु साथीहरू, प्लिज मेरो रिक्वेस्टलाई अप्ठ्यारो नमानिकन एक सब्सक्राइब गरिदिनु होला। हामीलाई एक सब्सक्राइब धेरै महत्त्वपूर्ण हुनेछ, तपाईँहरूको माया मिल्नेछ हामीहरूलाई। र तपाईँको एक सब्सक्राइब गर्दाखेरि तपाईँहरूको जाने केही पनि छैन र एक सब्सक्राइब गरिदिनु भयो भने हामीलाई आत्मबल मिल्नेछ, फेरि फेरि भिडियो बनाउन मन लाग्नेछ साथीहरू। प्लिज एक सब्सक्राइब गरेर नबिर्सिनु होला। हस् त आजको लागि यति नै।